दिपक सर यता हेर्नुहोस् हाम्रो अब। वाउ, ल लाइट। हजुर सर।
हेलो हेलो, ल म पनि आउँछु दिपक सर है, तपाईँलाई ह्याप्पी बर्थडे ल।
हेलो सर।
Happy birthday Deepak sir.
बेहुलै हुनुभएछ त नि, आइसक्नुभयो।
ल हाम्रो दिपक सरको बर्थडे अब एकदम सुरु हुन आँटिरहेको छ। Chetan sir, hello Chetan sir, के छ अनि खबर? हाम्रो लाइभ तोरी कार्यक्रम हुन गइरहेको छ एकदम।
अब खिच्ने भए भए त
हाम्रो प्युठानी सोल्टीलाई
डुमे गाउँको सबै हाम्रो सन्तान छ, हाम्रै सन्तान सबै। तपाईँहरू जाँदाखेरि यता ढाडा भएर माथि तुसारो भएर जानुहुन्छ कि कतापट्टि राख्ने? सानो मान्छे, सानो मान्छेको नाम के हो? यिनलाई यो त काम छैन। यो बन्दा त छँदैछ, अहिले बन्दाले एकदमै प्रभाव पारेछ।
हाई दिपक सर, सन्चै हुन्छ?
हजुर, thank you sir.
Happy birthday to you. ढिला भयो सर, सन्चै हुनुहुन्छ?
होइन, केही छैन, ठिकै छ।
यतिखेर हाम्रो दिपकलाई भयो। ल जाउँ सर। जी भनौँ, प्रकाश के अरे, टाइटल के राख्नुहुन्छ?
रोका
उहाँसित पनि हामी जोडिन चाह्यौँ, उहाँसित पनि हामी छोटो मिठो बोला बसाइ गर्न गइरहेका छौँ।
सन्चै हुनुहुन्छ है सर?
हजुर, सन्चै छु।
अनि बर्थडे मनाइरहनु भएको छ।
के गर्नु, लकडाउनको बेलामा पनि अब मनाइहाल्यो।
कोरोना बेलामा यत्रो पब्लिक बोलाउँदाखेरि केही प्रभाव पर्दैन?
त्यस्तो अब पर्व त पर्व पर्ने हो, जस सेफ्टी रूपले मनाइयो।
हजुर, त्यही त, मास्क त मैले पनि लगाएको छैन।
अहिले त लगाएको छैन, तर जस लगाउने बेलामा लगाइयो नि त।
यत्रो पब्लिक गरेर आउनु भएको छ है, खुसी लाग्यो।
हजुर,
मलाई पनि एकदम निमन्त्रणा गरेर यहाँसम्म निम्ति आएको भएर म पनि यहाँसम्म उपस्थित भएँ। तपाईँलाई फेरि पनि happy birthday to you.
Thank you sir.
Hello नमस्कार हजुर। ओ मेरो दाइ ढिलै भए पनि जन्मदिनको धेरै धेरै अनगिन्ती लाखौँ शुभकामना दिपक दाइलाई।
Sir, तपाईँ कता तपाईँ कता?
अब के गर्ने, आउँदा आउँदै बाटो अलिकति लामो भयो। आजको यस बसाइमा म पनि अलिकति ढिलो भए पनि यहाँहरूसँग उपस्थित हुने अवस्थामा आएँ। अलिकति दूरी कायम राख्न मन छ है।
ल,
मैले भनिदिएको छु, मैले चाहिँ मास्क लगाएर आएको छु।
लकडाउन
हाम्रो दिपक सर त आज दिउँसो पनि सुटिङमा गएर आउनु भएको थियो।
हो, किनभने
है
उहाँ घुमे घुमे हुनुहुन्छ, हेरे के अरे सुटिङमा खेला खेलै हुनुहुन्छ होइन, बिजी हुनुहुन्छ।
तर
के अरे उहाँले चाहिँ कोरोना लिएर आउनु भयो होला। कोरोना सार्नु त बोलाएको होइन नि सर,
होइन,
कोरोना बोलाएको होइन सर।
कोरोना सार्नु बोलाएको भए त अलिक टाढै बस्छु।
क्यामेरा के छ, क्यामेरा गीत तपाईँले हो?
अहिलेको यो माहौलमा, अहिलेको यो अवस्थामा पनि जे होस् अलिकति ढिलै भए पनि यहाँहरूमा उपस्थित हुनु पाइयो। सबैभन्दा मेरो आदरणीय एकदमै मलाई यो ठाउँमा एकदमै माया गर्ने, हरेक कुराहरूमा साथ सपोर्ट दिने मेरो आदरणीय दाइ। अहिलेको यो अवस्थामा जुन अहिले विश्वभरि जुन एउटा महामारी बढिरहेको छ, जुन एउटा आतङ्कित भएको छ, विश्व नै आतङ्कित भएको अवस्थामा पनि दाइले एउटा दाइको शुभ जन्मोत्सव पर्यो। हामी सबैजना यहाँ अघि धेरैजना उपस्थित हुनुभएको थियो होला, हामी चाहिँ अलिकति ढिलो आउने अवस्था मिल्यो। हाम्रो यो प्रकाश सरले मलाई कता कता झुलाइदिनु भयो, मलाई त्यसै थाहा भएन। न्यु राप्ती गुल्मी स्वर्गद्वारी गेस्ट हाउसको मेरो दाइ प्रोप्राइटर पनि हुनुहुन्छ, साथसाथै मलाई एकदमै नजिकैदेखि माया गर्ने मेरो दाइ, हरेक पाइलाहरूमा मलाई सपोर्ट गर्ने दाइ हुनुहुन्छ। उहाँको उच्च दीर्घायुको हरेक उहाँले चालेका हरेक पाइलाहरू सफलताको शिखरमा पुग्न सफल हुन् भन्ने मेरो एकदम चाहना छ। पक्कै पनि उहाँले चालेका हरेक पाइलाहरू जहिले पनि उहाँलाई कहिले पनि ठेस नलागोस्, कहिले पनि अप्ठ्यारो स्थितिहरू कहिले पनि नआइपरोस्। त्यस्तै गरी उहाँले चालेका हरेक कुराहरू सफल हुँदै जाउन् भन्न चाहन्छु। त्यसै गरेर उहाँको घर परिवारमा सधैँभर खुसी चाहोस्, हरेक गरेको व्यवसाय फस्टाउँदै जाओस्, हरेक गीत सङ्गीतमा पनि आफैमा मोडल हुनुहुन्छ, आफैमा ह्यान्डसम हुनुहुन्छ, आफैमा हरेक कुरामा अब्बल क्षमता भएको व्यक्तित्व हुनुहुन्छ मेरो आदरणीय दिपक केसी दाई। उहाँलाई एकदमै प्रकाश सर हामी शुभकामना दिन आएको होइन, होइन
शुभकामना दिने मैले दिइसकेको छु।
हामी एकदमै शुभकामना दिन चाहन्छौँ।
पक्कै पनि शुभकामना दिन चाहन्छौँ। हामी भन्न यति मात्रै चाहन्छौँ, दाईलाई फेरि पनि जन्मदिनको लाखौँ लाख करोडौँ शुभकामना छ मेरो आदरणीय दाई, धेरै धेरै शुभकामना छ।
Thank you भाइ, thank you,
पक्कै पनि यस्तै जन्मदिन धेरैचोटि मनाउन पाइयोस्, हजारौँ वर्ष यो जन्मदिन हामी जहिलेसम्म हामी रहन्छौँ त्यहिलेसम्मलाई हामी यसरी नै हामी सहकार्य गरेर जन्मदिन मनाउन पाइयोस्, मेरो यही चाहना छ दाई। धेरै धेरै धन्यवाद यहाँ आउन पाइयो।
thank you भाइ।
अनि सर के अरे तपाईँ त जन्मदिन मनाउँदै हुनुहुन्छ, गुल्पालको धेरै मान्छेहरू हुनुहुन्छ, माहौल छ।
हजुर,
अनि तपाईँको आफन्तहरू है, अब बुवा मम्मीलाई देखिन नि खै चिनाइदिनु त।
बुवा मम्मी चाहिँ हुनुहुन्न, लकडाउनको बेलामा घरतिर जान पाइएन। म चाहिँ काठमाडौँतिरै छु, बुवा मम्मी चाहिँ गाउँतिर।
गाउँतिर हुनुहुन्छ है?
हजुर,
साथमा बुवा मम्मी बिना साथमा नभइकन बर्थडे मनाइरहँदा खुसी हुनुहुन्छ?
खुसी त कसरी हुनु, खुसी हुनु त चान्स छैन। बुवा मम्मी भाइ बेलामा कति रमाइलो हुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला। म खुसी त छैन, तैपनि अब जन्मदिन अब मनाउन पाइयो बुवा मम्मी नभएको कारणले गर्दा पनि।
हजुर। अनि कौशल जेठान हुनुहुन्छ क्या? मैले जेठान भन्छु, जेठान
हजुर,
मेरो ज्वाइँ हुनुहुन्छ है, हामी ज्वाइँ जेठान हुनुहुन्छ।
भन्नु उहाँ पनि उपस्थित हुनुहुन्छ, खुसी लाग्यो। तपाईँहरूको चिन्जान कसरी भयो भन्नुहोस् त?
हामी त गाउँले, हामी गाउँले।
गाउँले हो? ल अलिक टाढाको चाहिँ म परिचय अलि यतै बाहिर लागेर बस्ने।
होइन, ज्वाइँ भएपछि झन् फेरि नजिक जोडिन्छ हो, ज्वाइँ भएपछि झन् नजिक जोडिन्छ है।
होइन प्रकाश, हामी त अलि पछि आएर टाढा भयो है, होइन र? खासमा हामी प्रकाश र म चाहिँ जहिले पनि जुनै पनि ढिलो जाने कि हरेकमा अलिक पछाडि पर्ने भएर होला। प्रकाश चाहिँ क्यामेराको पछाडि, हामी चाहिँ अब भनौँ न प्रकाशको पछाडि म भएको कारणले गर्दाखेरि नै हामी पछाडि परेको होला।
अलिक पछाडि, अलिक पछाडि।
बाइकमा फेरि तपाईँ अगाडि त म पछाडि
बाइकमा हामी पछाडि भएर होला ढिलो आएर।
हामी ढिला
होइन, केही छैन, पछाडि आउँदै पछाडि हुनु त हुने।
ढिला आएर केही दुःख त गाह्रो त केही छैन।
केही छैन, केही छैन। जस्तो मेरो इन्जर स्वीकार आउनु त्यति नै खुसी।
हामी त्यस्तै अलिक बाहिर अलिकति घुम्न गएको थियौँ होइन, त्यही भएर पनि हामी ढिला भयौँ।
केही छैन, ओके,
हामी दिपकजीको बुवा मम्मी
डिस्टर्ब त गरेनौँ है, तपाईँहरू गफ गर्दै
केही
होइन,
हुनुहुन्थ्यो होला।
होइन, केही छैन।
केही छैन, एकदमै जन्मदिनको शुभकामना हुँदा जोडिँदा एकदमै हामीलाई पनि लाग्यो, एकदमै रमाइलो लाग्यो। दिपकजीको बुवा मम्मी गाउँमा भए पनि हामी दिपकजी मात्रै नभए हामी पनि उहाँहरूलाई एकदमै सम्झिन चाहन्छौँ। उहाँहरूले जन्म दिनुभएको थियो र दिपकजीलाई हामी यसरी उहाँको जन्मदिन सभ्य र भव्य रूपले मनाउन गयौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई पनि हामी पनि एकदमै हृदयदेखि सम्झिन चाहन्छौँ। दिपकजी, हामी तपाईँसित यसरी छोटो मिठो कुराकानी गऱ्यौँ, एकदमै खुसी लाग्यो। यहाँ आज यसरी सबै भव्य रूपले हामी जन्मदिन मनायौँ। यहाँ वरिष्ठ कलाकार, हाम्रा गीत सङ्गीत प्रेमीहरू सबै हाम्रा आफन्तजन, शुभचिन्तक साथीभाइहरू उपस्थित हुनुभएको थियो।
सन्चै
उहाँहरूलाई हामी छोटो मिठो कुरामा, हामी छोटो मिठोमा अब हामी समय पनि धेरै भइसक्यो, लगभग लगभग 1 बज्न लागिसक्यो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ, उहाँहरूलाई अलिकति हामी जान्न चाहन्छु, उहाँहरूलाई के के भन्न चाहनुहुन्छ हामी बुझ्न चाहन्छौँ।
विशेष त thank you so much भन्न चाहन्छु, किनकि मेरो निम्तो स्वीकारेर आउनुभयो। जति पनि अग्रज आउनुभएको छ मेरो निम्तो स्वीकारेर उहाँलाई हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
मलाई धन्यवाद दिनुहुन्न?
हजुर त भइगयो, हजुर त प्रत्यक्ष हुनुहुन्छ त,
अनि तपाईँ के भन्नुहुन्छ?
सम्पूर्णलाई भनिरहेको छु मैले।
अब दाइले त मलाई त धेरैचोटि भनिसकेको छ।
अनि
अब दाइ त मेरै हो, दिपक केसी, जो उसको जन्मदिनमा सायद अब ढिलो आएर मात्रै खुसी हुने मान्छे हामी होला।
अनि
हामी चाहिँ ढिलो आएर प्रकाश
हाम्रा दिपक सर भनेको फेरि हाम्रो मान्छे अनि राम्रो मान्छे है।
र उमेश राम्रो मान्छे हो। प्रकाश र उमेश चाहिँ जहिले पनि ढिलो के,
तपाईँ यतिको हेर्छौँ, तपाईँ यति हेर्छौँ हुनुमा सर एउटा होइन होइन, मैले जे देखेँ त्यो बोल्ने मान्छे कस्तो भन्दाखेरि तपाईँलाई मैले एउटा क्वेसन गर्छु, मान्य गर्नु होला है।
अलि अलि अलिक खुर्का जस्तो लाग्यो मलाई। हजुर,
तपाईँ यति हेन्डसम हुनुमा के छ यस्तो राज भने जस्तो?
सायद केही हो जस्तो लाग्दैन, तपाईँको नजर नै हो जस्तो लाग्छ।
होइन होइन, भोलिबाट इन्डस्ट्री तपाईँको पछाडि दौड्यो भने के गर्नुहुन्छ?
दौडिने दौड्छ भनेर म पछि पछि हिँड्नु त पऱ्यो
अब त्यो यति हेन्डसम हुनुहुन्छ होइन, ए
प्राकृतिकको कमाल होला नि।
ठिक्कको ज्यान छ। हेर्नु न, हामी पनि इन्डस्ट्रीमा केही गरे खाउँ भनेको जहिले पर्दा पछाडि पछाडि
पछाडि
होइन, पर्दा गरेर पनि आइन्छ एक दिन, अवश्य आइन्छ।
तपाईँको जस्तै हेन्डसम हुनु पऱ्यो नि त हामी अगाडि आउनु।
अगाडि आउनुलाई त होइन, हामी उत्तिकै हुनु पऱ्यो नि होइन अलि।
हो नि,
त्यही त, ह्यान्डसम मान्छेको अगाडि पछाडि कति लाइन होला होइन, के कसरी दिनहरू बितेछन्, के कस्तो भइरहेछ।
त्यही त सर। मैले एउटा जान्न नसकेर हामी त पर्दा पछाडिको मान्छे लगभग प्रायःले यो पर्दा पछाडिको मतलब छैन, हाइलाइट हुने भएको भए तपाईँहरू जस्तो अगाडिको क्यामेरा अगाडिको भएको भए होइन, त्यो त्यहाँको माहौल पनि छुट्टै हुने होला, अथवा त्यहाँको मोडलहरूसँग तपाईँहरू पुरा काम गर्नुहुन्छ।
हजुर,
के लाग्छ तपाईँलाई त्यो तिनीहरू तपाईँको आफन्तै जस्तो लाग्छ अथवा गर्लफ्रेन्ड टाइपको जस्तो लाग्छ कि के लाग्छ?
केही होइन, किनकि खास यो के भन्दा दर्शकहरूले मन पराइसकेपछि, मेरो काम गरिदिनुहोस् सर भनिसकेपछि अपमान गर्ने कुरा भएन, मेन कुरा होइन। र हजुरले मलाई यति राम्रो भन्नुभयो, धन्यवाद पनि भन्न चाहन्छु। र तपाईँले राम्रो भन्नु र मैले तपाईँलाई राम्रो भन्नु।
यसमा तपाईँलाई धन्यवाद भन्ने कुरा छैन है। हेर्नुहोस्, दर्शकहरूले पनि हेरेरै हुनुहुन्छ होला होइन, के अरे तपाईँ राम्रै हुनुहुन्छ, राम्रो छ, हामीले जे देख्यो त्यही बोल्ने मान्छे।
हजुर,
अनि मैले कता कता सुन्छु दिपक सर त मोडलहरूसँगै नै हेलमेल गर्ने अनि उतैतिर रमाइलो लाग्ने भन्ने सुन्छु, के साँचो हो र?
त्यस्तो केही होइन। गीत सङ्गीत जस दर्शकले मन पराइदिइसकेपछि जानै पर्यो, गीतमा पर्दालाई हिँड्नै पर्यो, पर्दा बाहिर केही छैन।
एउटा पर्दाको मात्रै हो तपाईँ, बाहिर छैन। तपाईँलाई चिवा गर्नु पर्ला भएछ है फेरि
किन
होइन, केटीहरू तपाईँ पछाडि लाग्छ भने ओहो दिपक सर कस्तो राम्रो मान्छे, ह्यान्डसम मान्छे है, मलाई डाहा लागेको कुरा के
एउटा यस्तो हो सर, कौवाले आफ्नो कानमा भनेर कौवा पछि त भएन नि, होइन र?
त्यो पनि।
किनकि आफू के छु कस्तो छु भने त आफूलाई थाहा हुनु पऱ्यो नि।
अनि आज बर्थडे मनाइरहनु भएको छ, यत्रो माहौल हुनुहुन्छ है, तपाईँले यो अलि लकडाउनको उल्लङ्घन गरे जस्तो लाग्दैन?
हजुर, उल्लङ्घन त खास हो पनि, र हामी खासै बाहिरी मान्छे छैनौँ होइन, हामी जस्ट घर फ्यामिली जस्तै छौँ, बाहिरको मान्छे आउनुभएको छैन, जस्तो नजिककै मान्छे आएका छौँ, त्यही पनि सेफ्टी आएका छौँ, सेफ्टीमै छौँ। त्यसको लागि खासै त्यस्तो छ जस्तो लाग्दैन मलाई।
आज कतिौँ जन्मदिन हो तपाईँको?
25देखि माथि पुगिसक्यो, 30देखि तल भइसक्यो।
मैले आज तपाईँको पहिलोचोटि होला यसरी जन्मदिन मनाइरहेको होइन, अझ तपाईँसँग यसरी बसेर भलाकुसारी गरिरहेको पहिलो दिन होला। जस खुसी लाग्यो निम्ताउनु भयो। अहिलेसम्म कतिवटा जन्मदिन मनाउनु भयो भन्नुहोस् त, नढाँटिकन भन्नुहोस् है।
जन्मदिन त खास भन्दा अब इन्टरनेटको कमालमा मनाइएको छ, रियल चाहिँ यसरी मनाइएको छैन, यो फर्स्ट नै हो।
यो साँचो हो, तपाईँले गाउँले मान्छे, तपाईँलाई थाहा हो।
अब हामी पोहोर साल हामी पनि सुटिङमा कता कता भइयो। पोहोर साल तिजको बेलामा पोहोर साल त बन्द छैन थियो नि त, हामी उहाँ पनि बिजी होइन, म पनि बिजी।
त्यही बिजी भएको कारणले गर्दा।
म पोहोर साल तिजको बेला गुल्मी गएको थिएँ, उहाँको बर्थडेको बेला, उहाँको शुभ जन्मदिन सायद गुल्मी हामी सुटिङ गरेर तिजको गीतको लागि गएको थियौँ गुल्मीको कङ्ग्रेस।
त्यस कारणले उहाँको जन्मदिनमा म समावेश हुन पाइनँ। यसपालिको जन्मदिन हामी संयोजक हामी सँगै भेटघाट भयौँ होइन, सँगै मनायौँ, एकदमै सभ्य र भव्य भयो। विगतका दिनहरू जे जसरी मनाए पनि यसपालिको जन्मदिन एकदमै सभ्य रूपले मनायो। विगतका जन्मदिनहरू हामी सँगै मनाउन नपाए पनि एकछिन पर्खिनुहोस् के भनेपछि यसपालिको जन्मदिन हामी सभ्य र भव्य रूपले मनायौँ, एकदमै खुसी छौँ।
ल दिपक सर, तपाईँ भलाकुसारी गर्दै गर्नुहोस्, तपाईँहरूले एकछिन गफ गर्नु न, हामी आउट हुन्छौँ कि।
त्यसपछि त्यस्तो भनेपछि ठ्याक्क तपाईँहरू आउट हुनु नि। विगतका जन्मदिनहरू हामी सँगै मनाउन नपाए पनि यसपालिको जन्मदिन हामी सँगै तपाईँ हामी सबैसँगै मनाएर एकदमै सभ्य र भव्य रूपले मनायो। एकदमै खुसी छौँ हामी।
ल दिपक सर, तपाईँहरू भलाकुसारी गर्दै गर्नुहोस् होइन, गफ गर्दै हुनुहुन्छ कि ल एकछिन है, त्यही साथी गर्छु।
ल
तपाईँ पनि फेरि पनि जाँदा जाँदै जन्मदिनको धेरै धेरै अनगिन्ती शुभकामना दाइलाई।
Thank you, thank
सधैँ खुसी रहनु, सुखी रहनु, यस्तै जन्मदिन सधैँभरि मनाउन पाइयोस्, यही छ चाहना।
okay, ल thank you.
हवस् दाइ।
ल डियर सर,
पठाउँ हाम्रो गाउँको मान्छेलाई होइन, फेरि हामी छँदैछौँ। ल है राजा, जहाँ धेरै बसेर जति बस्यो उति बस्नु मन लाग्छ। फेरि म झ्याप्पै आउँदैन, आयो भने टन्नै बसेर जान्छु। ल ल है ल।
दर्शक पनि नमस्ते, म छविलाल कौशल। आज हामी मेरो प्रिय मित्र आफैमा कुशल मोडल दिपक केसीको निवासमा छौँ। आज उहाँको शुभ जन्मदिन परेको अवसरमा हामी उहाँकै निवासमा उहाँसँगै प्रत्यक्ष कुराकानी भलाकुसारी गर्न चाह्यौँ। सर्वप्रथम त दिपकजीलाई जन्मदिनको लाखौँ करोडौँ शुभकामना। कस्तो छ दिपकजी आजको तपाईँको शुभ जन्मदिन के कसरी मनाइयो, कस्तो लागिरहेको छ तपाईँलाई?
ठिकै छ, खुसी लाग्यो। जस लकडाउनको बेलामा पनि यसरी बर्थडे मनाउन पाइयो। जति पनि मैले निम्तो गरेको मान्छेहरू मेरो निम्तो स्वीकारेर आउनुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त मेरो आदरणीय बुवा मम्मी उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि सरी पनि भन्न चाहन्छु, किनकि लकडाउनको बेलामा बुवा मम्मीको साथमा हुन पनि सकिनँ।
हजुर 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 हजुर
बुवा मम्मीको साथमा नभए पनि लकडाउनको बेलामा यसरी बर्थडे मनाउन पाएँ। सम्पूर्ण जति पनि मेरो निम्तोलाई स्वीकारेर आइदिनु भयो उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। हामीले यहाँ तपाईँका एकदमै सङ्गी साथी फ्यानहरू सबैलाई देख्यौँ, तर फ्यामिलीलाई देखेनौँ। फ्यामिलीहरू तपाईँको कहाँ हुनुहुन्छ? गाउँमै हुनुहुन्छ कि गाउँमै हुनुहुन्छ?
सबै गाउँतिर हुनुहुन्छ। हजुर
सर्वप्रथम त मोडल दिपक केसीलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहेँ। सर्वप्रथम त यस जन्मदिन सभ्य र भव्य एकदमै रमाइलो रूपले मनाइयो। सर्वप्रथम त तपाईँलाई जन्म दिने बा आमाप्रति पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम त यहाँ हामी धेरै आज हामी मोडल दिपक केसीको निवासमा छौँ। आज दिपक केसीको जन्मदिन, शुभ जन्मदिन, उहाँलाई हामी धेरै धेरै लाखौँ करोडौँ जन्मदिनको शुभकामना दिन चाह्यौँ। दिपकजी, हामी जान्न चाहन्छौँ है, कति वर्षको यो जन्मदिन मनाइयो?
हजुर। जन्मदिन त ठ्याक्कै नभनौँ, 25देखि माथि 30देखि मुनि पक्कै हो।
25देखि माथि 30देखि तल होइन, ठ्याक्कै त्यति है।
हजुर हजुर।
जन्मदिन एकदमै हामीले देखिरहेको एकदमै धुमधडाकाले मनाइयो। यस वर्षको यो जन्मदिन तपाईँको एकदमै राम्रो, हामीलाई पनि खुसी उमङ्ग, एकदमै उत्साह छायो। एकदमै जन्मदिन सायद मैले यो जन्मदिन अहिलेसम्मको सबै र भव्य फर्स्ट टाइम देखेँ कि, एकदमै राम्रो भयो। यहाँ जति पनि उपस्थित हुनुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि उपस्थित हुनुभयो उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि मेरो जन्मदिनको दिनमा उपस्थित हुने नहुने सब सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। विशेष गरी त तपाईँलाई जन्म दिने बुवा मम्मी अनि तपाईँको फ्यामिली उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब बुवा मम्मी, आदरणीय बुवा मम्मी त मेरो लागि अब यो जन्मदिन पार गर्नु भन्ने मेरो लागि भगवान् नै हो, किनकि बुवा मम्मीले गर्दा म यत्रो आएँ, यत्रो भएँ होइन। त्यसको लागि बुवा मम्मीलाई विशेष धन्यवाद दिन चाहन्छु।
बुवा मम्मीलाई पनि धेरै धेरै धन्यवाद दिन चाह्यौँ, उहाँहरूको कारणले यहाँसम्म आयो। अब अरू तपाईँको फ्यामिलीहरूलाई पनि के भन्न चाहनुहुन्छ?
सबैलाई विशेष धन्यवाद दिन चाहन्छु,
इष्टमित्र सङ्गी साथीहरू।
सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि मेरो यो माममा लकडाउनको बेलामा आएर देश मेरो बर्थडेलाई स्वीकार्नु हो, आइ उपस्थित भइदिनु हो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर।
म बस्दा त 3-4 महिना भयो।
दिपकजी, आज तपाईँको शुभ जन्मदिन, तपाईँको जन्मदिनको दिन हामी यसरी प्रत्यक्ष भोलाकुसारी गर्न चाह्यौँ।
हजुर।
तपाईँको बर्थडे पनि एकदमै सभ्य र भव्य रूपले मनायौँ। हामी एकदमै खुसी छौँ। अब समयमा एकछिन हामी आज प्रिय मित्र मेरो दिपक सर अनि हामी यसरी कुरा गर्न पाउँदा म पनि एकदमै खुसी छु। आज यति समय मिलाइयो, हामी एकदमै भलाकुसारी गर्न पाइयो। सङ्गी साथी सबैसित आज धेरै दिनपछि भेटघाट भयो। आज अब हामी छुट्टिन पनि चाहन्छौँ। लास्टमा के भन्नुहुन्छ तपाईँ?
जति पनि मेरो निम्ति स्वीकारेर आइदिनु भयो उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि उपस्थित हुनुभयो र नहुने जो मेरो फेसबुकमा मलाई पोस्टहरू गर्नुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, दर्शकवृन्द, फेसबुकदेखि ल्याएर यहाँ उपस्थित हुने सम्पूर्ण शुभचिन्तक सङ्गी साथी आफन्तजनहरूलाई हामी एकदमै शुभकामना दिँदै यहाँ हाम्रो निम्तो स्वीकार दिएर आउनुभयो दिपक सरको जन्मदिन, उहाँहरू सबैजनालाई धन्यवाद दिनुभएको छ र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। आज हामी छोटो मिठो कुराकानी गऱ्यौँ, अब हामी छुट्टिन चाहन्छौँ है त। हस् त,
नमस्ते।
ठ्याक्क तपाईँ मुङ्गा लानु नि।